नमस्ते ढोक दिया, ए नमस्ते ढोक दिया,
कुन चाहिँ यहाँ सुन, तिमीले मलाई कुन चाहिँ ज्वाइँ प्ल्याट्ट पारेर जेठी सासूलाई
ढोक दिया। चुप लाग्नु एकछिन। भन्छु नि। नमस्ते ढोक दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
कुन चाहिँ जेठी सासूले ज्वाइँले यस्तो भन्छ यहाँ?
म जेठी सासू होइन है त्यहाँ। यहाँ एकछिनको लागि त बेहुली गीत गाउनु त यहाँ छिटो। सुस्मिन आएको बेला मौका छोपौँ क्या, भन्नु न।
तिमी त रन्डै रहेछ नि।
यहाँ गीत गाउनु भनेको। ए म तयारीमा छु है छिटो। अहिले सुस्मितले खुसुक्क हेऱ्यो
सिरियसली भन न, तिमी मेरो को?
न साथी हो भन्नु त म को हो, भन्नु न भन्नु।
जेठी सासू भन्नु, जेठी सासू भनेछ, सुस्मिता नआइन्जेलसम्म चान्स मार्छु भनेछ, नमस्ते धोक दिया भनेर लजाएको छ।
ए नमस्ते तिम्रो थोते हेरैले मेरो धड्कन रोकिदियो।
What is this?
ए भगवान, ए भगवान, मलाई मार के मार।
ए भगवान, हेर्दै धड्कन रोक्दो रहेछ।
ए भगवान, मलाई जेठी सासु नभने हुन्न र।
झन् झन् भेट्यो भने हेर्दै धड्कन रोक्दो रहेछ, झन् भेट्यो भने सासै रोक्ने होला। त्यसो नरोक्दा हुन्न र।
अनि भन्नुहोस् न तपाईँको आएको के छ, याद आयो कि आएन त?
एकछिन बसेर आउँदा त हुन्न र। लाइभ लाइभ यानी भाइ, thank you so much. जुनाजी, भेट भए खुसी लाग्यो, एकदम राम्री देखिया छ है आज।
Same to you.
Rana शासन
तपाईँ पनि आज एकदम राम्रो हिरो देखेको छु। ओहो आज झन् यस्तो गरेको छ। Thank you so much and same to you. तपाईँ पनि धेरै ह्यान्डसम। ओहो कति
तपाईँले त रानी जस्तै देखिया छ। राणा शासनको हाम्रो रानी हुने भनेको शाहहरूको राणा शासन पालामा त हुन्छ र आजकल राजा रानी छ र लाटी
राजा रानी छैन, त्यही भएर हामी बनाऊ।
बब्बाल रानी रानी जस्तै देखिया छ। हाम्रो महाराजा राणाको छोरी जस्तै देखिया छ तपाईँलाई एकदम। पहिला पहिला त राजा त राणा चाहिँ थियो त नि,
हजुर हजुर,
पछि पछि पो वीरेन्द्र ज्ञानेन्द्र आएको त नि। पहिला त राणा शासनको पालामा त नि उहाँको जस्तै देखिएको छ एकदम। सधैँभरि यस्तै रिस उठे पनि हाँसिरहनु होला।
म तपाईँसँग त रिसाउनै सक्दिनँ कहिले, माया पलाइहाल्ने बानी छ फेरि।
त्यही भए मैले कैँची पठाउँछु, किन नेपालको हस्पिटलमा ऐँचीहरू काट्दैन र?
नेपालको उसमा हैँसे हुन्छ, हैँसे।
हँसियाले त काट्नु मिल्दैन, कैँचीले काट्नु मिल्छ है। फेरि कैँची चलाउनु जानेन भने त नाइटो पनि काटिन्छ है।
तपाईँले काट्नु भएछ,
बिस्तारै चलाउनु पर्छ हजमले जस्तो।
तपाईँले किन घरिघरि चलाइरहनुहुन्छ हो?
घरिघरि मात्र होइन, दिनको एकचोटि त म चलाइरहन्छु गाडी,
अनि
किनभने मेरो त ड्युटी पनि त्यही हो,
दिनदिनैको ड्युटी। ए भगवान्,
गाडी त चलाउनु पर्यो नि त। अब के भन्दै हुनुहुन्थ्यो?
ए भगवान्, टपिक चेन्ज गरिदिउँ न भनेको।
ए भगवान्, भैँसीले घाँस खाँदा नहुने हो र।
भैँसीले घाँस नखाइ हुन्न र, भात खाइ हुन्न र।
होइन, ए भगवान्, यसपालि तिजदेखि त दर खाए हुन्न र भैँसीले। हामी सँगै बसेर मिलेर खानु पनि हुन्थ्यो। ए पनिसमेन्ट, हजुरले त पनिसमेन्ट पो दिनु भन्दैछ हो।
मलाई ल पनिसमेन्ट दिनु नि त।
जितेको छैन त सर सब। आज तपाईँ मन्दिर जानुभयो,
मन्दिरमा गएर
पूजा गर्नुभयो आएर, अनि तिमी आफै माता हो कि के हो?
ए थोतेको लाइफमा पनिसमेन्ट धेरै नदेऊ भनी मागे मैले।
तिमी त्यही भन्यो होला सायद, त्यस्तै लागिरहेको छ। मनदेखि तपाईँले भाकल गरेर तपाईँले कसैलाई व्रत बसेर आएको रहेछ भने मनदेखि भन्नु, तपाईँको त्यति सेकेन्ड बाँकी छ, त्यति सेकेन्ड तपाईँले जित्नुहुन्छ।
त्यो हावा हो, जित्दैन, मलाई थाहा छ। मैले कसैलाई
त्यसो भए तपाईँले कति कति मिनट जति ढोक्यो होला देउतालाई?
देउतालाई त म यस्तो हो।
यस्तो गर्दा पनि हुन्छ त लाठी, अनि यस्तो गर्दा पनि व्रत कति बस्यो त?
व्रत अघि खुलेको 6 बजे।
3 बजे खाजा खाएर
3 बजे घरमै थियो म, कहाँ खान्छ? हिजोदेखि म बिरामी, के अरे बिरामी पनि थियो हो कसम हो।
मन्दिरबाट आएर त्यो उसमा बजारमा मोमो खायो होला, अनि रुममा आयो 6 बजे फेरि खोलायो।
होइन नि, 7 बजे 8 9 बजीतिर खाएको।
3 बजे खाएर 9 बजे खाएको।
कसम चाहिँ मरिजाउँ ल, साँच्चै भनेको त्यस्तो चाहिए पनि। ल भन्नु तपाईँको पनिसमेन्ट।
तिम्रो अनुहारले नि भन्छन् क्या, 3 बजे खाएर तिमीले 6 बजे खाएको।
होइन, जबरजस्त तपाईँले हो भन्नुहुन्छ।
तिम्रो अनुहारले भन्छ तिमी कसैको लागि तिमी आज व्रतै बसेको छैन।
यो चाहिँ थाहा ठ्याक्कै मिलायो है। कसको लागि बस्ने म व्रत? ए भगवान्, म बस्दा नबसी हुन्छ र?
त्यही भएर तिमी आउँदा आउँदै बाटोमा खायो, मोमोसमो खाइयो, अनि पानीपुरी सानीपुरी खाइयो।
नाइ, आज मेरो मुखमा मासु भन्ने चिज परेको छैन ल। अहिले पिँढी खान्छ होइन।
आयो ढुक, पानीपुरीमा मोमो मासु हुन्छ?
मैले पानीपुरी खाएको छैन। आज मैले के खाएँ भनिदिउँ, चाउमिन खाएँ। अनि त्यो एक्सट्रिम हो कि एक्सट्रिम।
थाहा थियो, मलाई थाहा थियो क्या, ट्रान्सलेसन पत्ता लगाउनु ढुङ्गालाई प्वाक हानेर भक्लक्क भात खान थालेपछि लिटो माग्नु मिल्दैन। दुध त छोडेको छैन।
खाने बिहान बेलुका जति खानु मन लाग्छ खानु ल मजाले। कति एक बाटी जति आउँछ।
अरे
गाइस हामी जितौँ है, पनिसमेन्ट खाइसक्यो उताबाट, पनिसमेन्ट गर।
गाजु के हो क्या यो? आमा आमा, दाइहरू तपाईँहरू सुन्ने मात्रै हेर्ने मात्रै हो, रन्कायो त हामीलाई झन्।
Thank you so
sir tap tap गर्नु,
यो कति मिठो चुप्पा अब खाइरहनु मन लाग्ने मलाई त 10वटा जति आएको भए हङ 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 गरेर बस्थ्यो होला।
सर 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 ट्याप ट्याप गर्नु त भाइ। हजारजनाले छुँदा चाहिँ के जान्थ्यो है? छुँदैमा केही हुन्न नि त, पाप त लाग्दैन तपाईँहरूलाई।
नमस्ते।
तपाईँहरूको पैसा पनि जाँदैन, केही पनि जाँदैन, इज्जत पनि जाँदैन। ट्याप ट्याप त गर्नु पर्छ।
हाम्रो टपमा हुने आइडीले फलो गरौँ त सर लगाएर एकचोटि गाइस, सर लगाएर यताको उता उताको यता सबै छ्यासमिस भएर साथी बनाउँ न हामी पनि। ओहो जितौँ त, लु लु जितौँ त जितौँ त। यहाँ मलाई के के
सबजना मिलेर गर्ने गाइस। मैले त यो हार्दै गएपछि त इनर्जी पनि घट्दै घट्दै जान्छ है मेरो त। हारेको हारेको गऱ्यो भने त बोल्नु मनबाट बोल्नु मन लागेको चिज पनि रोक्दै रोक्दै जान्छु।
हामी जित्यौँ अनि त्यसपछि सर फलो गरौँ तपाईँले।
जोनाजी, तपाईँले मन भन्दा पनि दुईटा मनदेखि नै ह्याप्पी तिज। नारीहरूलाई आज पनिसमेन्ट दिनु त मन थिएन, साला मनले मान्दैन।
अहिले।
आज तिजको हजुरहरूको तिजको दिन होइन, अब व्रत त अब खाइसक्यो होला, टन्न खाएर बसेको मान्छे दिन त मिल्छ। तपाईँको पनिसमेन्ट आज नर्मल नर्मलै हुन्छ, टेन्सन नगर्नुहोस्।
हस्।
लेख्नु लेख्नु फटाफट लेख्नु त गाई, दुईवटा पनिसमेन्ट छ है उहाँको।
ल दुइटै पनिसमेन्ट एकैचोटि गरिदिन्छु, तर एकैचोटि भन्नु ल।
ल त्यसो भए अलिकति हार्ड गरिदिन्छु ल।
ल नै भन्नु परिहाल्यो नि, के गर्नु अब, आफूले हारेपछि त ल भन्नु परिहाल्यो।
नाच्नु लाउने रे, नर्मल दिने भए।
अनि गीत तपाईँ कसम चाहिँ मेरो दुइटा मोबाइल छैन, स्पिकर पनि छैन, अनि कसरी मैले अघि तपाईँले गीत बजाएर सुन्नु भएको छ, म सुस्मीकोबाट जहिले नाच्छु। बरु उ गर्नु न, उठबास सुटबास यताउति।
एकछिन पर्ख्नु, एकछिन पर्ख्नु, यहाँ मैले हेरिरहेको छु क्या, धेरैजना त माफ गरिदिनु भन्नुभएको छ, कुनैले साला नाइटोमा तेल हाल भन्छ है राणाहरू।
दिनमा
त्यही त, तिजको दिनमा नाइटोमा तेल।
त्यहाँनिर नाइटोमा तेल
कसै कसै कोही कोही परदेशी नारीहरूको दर पाएको छैन होला मुखमा नाइटोमा तेल। त्यतिसम्म पनि भन्नु माफ गरिदिनु भनेको चाहिँ धेरै दादाहरूले हुनुहुन्छ होइन, सम्धीहरूले सोल्टाहरूले माफ गरिदिनु आजको दिन भन्नुभएको छ। मैले पनि गरेको क्या, कति गर्नु हो गर्नु पनि।
उठबासहरू यताउति त्यस्तोहरू दिनु न सिम्पल।
ल नर्मल नर्मल आज तिजको दिनमा नारीहरूको नारी दिवस पनि हो। तिजको गाना
गीत बजाउनु गीत बजाउनु त।
ढुङ्गाले हान्न पक्लकै पार्नुपर्ने हो तपाईँलाई त।